यस्तै फरक फरक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
दर्शकबिन नमस्कार, तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। त्रिशुली खबर टिभीमा तपाईहरुलाई स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज हामी तपाईहरु माझ पछिल्लो समयमा विभिन्न सामाजिक सञ्जालमा विवाद र एकदमै चर्चामा रहेका पुन्य गौतमको बारे भर्खरै मात्रै बाहिरिएको फेरि अर्को फलोअप रिपोर्ट लिएर तपाईहरुमाझ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, सक्दो सेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन, करिब एक महिना पहिले पुन्य गौतमले आज बैशाख 1 गतेको दिनलाई आफूले संसार छोड्ने फैसला गरेका थिए। हेमा श्रेष्ठले आफूलाई झुटो आरोप लगाएको भन्दै आफूले यदि न्याय नपाए बैशाख 1 गते आफूले संसार छोड्छु समेत भन्ने कुरा विभिन्न सामाजिक सञ्जालमा चर्चा परिचर्चामा रहेको थियो। केही दिन पहिले मात्रै हेमा श्रेष्ठले पुन्य गौतममाथि पैसा खाएको आरोप लगाई केही पत्रकारको मिलीमतोमा पुन्य गौतममाथि हातपात गरिसकेपछि पुन्य गौतमले आफू निर्दोष भएको भन्दै आफू न्याय नपाए बैशाख 1 गते आफू झुन्डिएर मर्ने वादा गरेका थिए। दर्शकबिन, आज भने बैशाख 1 गते हो, तर यो विषयमा भने पुन्य गौतमले पछिल्लो समयको अपडेट अनुसार हेमा श्रेष्ठकै कारण आज यो अवस्थामा आएको र आफूले गल्ती नगरेको हुँदा संसार नछोड्ने निचोडमा पुगेका छन्। हेमा श्रेष्ठलाई आफूले सहयोग गर्दै आएको र देश विदेशबाट आएको सहयोग रकम एक पैसा पनि नखाएको हेमा श्रेष्ठले आफूले झुटो आरोप लगाए तापनि आफू भने निर्दोष भएको बताएका छन्। पुन्य गौतम भन्छन्, यदि म दोषी छु भने कानुनी कारबाही भोग्न म तयार छु, तर यसमा मैले कुनै गल्ती गरेको छैन, हेमा श्रेष्ठ नै गलत हुन सक्छ। पुन्य गौतम भन्छन्, हेमा श्रेष्ठको लागि आफूले ज्यान नफाल्ने र आफ्नो पनि परिवार श्रीमती भएको कारणले संसार नछोड्ने निचोडमा पुगेको खुलाएका छन्। पछिल्लो समयमा नेपालमा कोरोनाको त्रासले पनि आफू न्याय माग्न जान नसकेको अवस्था र न्यायालय पनि खुला नभएको अवस्थाले आफू न्याय माग्न जान नसकेको बताएका छन्। हेमा श्रेष्ठले झुटो आरोप लगाए तापनि आफू निर्दोष साबित गरेर देखाउने समेत दावी गरेका छन्। पुन्य गौतम भन्छन्, मैले आत्महत्या गर्छु भनेको थिएँ, तर अहिले न्यायालय नखुलेको कारणले न्याय नमिलेसम्म आत्महत्या गर्छु भनेको थिएँ, तर अहिलेसम्म म न्यायालय जान पाएको छैन। दर्शकबिन, बाँकी विवरण फेरि अर्को अपडेट लिएर तपाईहरुमाझ उपस्थित हुनेछौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला त्रिशुली खबर टिभी।